हेलो साथीहरू, आज चाहिँ हामीले क्लास 11 को बेसिक म्याथमेटिक्सको हामी चाहिँ एन्टी डेरिभेटिभ गर्न गइरहेको छौँ। अब योभन्दा अगाडि मैले के भन्छ यो limit and continuity र डेरिभेटिभ गरेर सिधाइदिनु पर्ने थियो, तर अहिले खासै इक्जाममा अलि साथीहरूलाई त्यो एन्टी डेरिभेटिभको बढी आवश्यकता भएर म यो बनाउँदैछु। तपाईँ के गर्नु होला, जब लिमिट एन्ड कन्टिन्युटी र डेरिभेटिभको भिडियो तपाईँ जोशी एकाडेमी एउटा च्यानल छ त्यहाँबाट देख्न सक्नुहुन्छ र त्यहाँबाट देखिसकेपछि एन्टी डेरिभेटिभ चाहिँ यहाँबाट सुरु गर्न सक्नुहुन्छ। वा derivative and limit and continuity easy नै लाग्छ धेरै जसो मान्छेलाई होइन, स्टुडेन्टलाई। त्यसैले गर्दाखेरि म एन्टी डेरिभेटिभ नै गरिदिन गइरहेको छु। आजदेखि एन्टी डेरिभेटिभ स्टार्ट गरौँ। एन्टी डेरिभेटिभको सबै यहाँ एक्सर्साइजेसहरू रहेको छ। डिफ्रेन्ट मेथडबाट इन्टिग्रेसन के अरे फर्मुलाबाट बन्ने substitution method, trigonometric substitution, integration by part होइन, यो यस्तो क्वेसन्सहरू कुन मेथड युज गर्ने होइन भनेर धेरै उद्योग पनि हुन्छ, कन्फ्युज पनि हुन्छ स्टुडेन्टहरू। मेन रिजन त्यही हो को इक्जाममा रङ गर्नुको कारण होइन, किनकि मेथड नै थाहा हुन्न कुन मेथड लाउने भनेर क्वेसन हेरेर। म त्यसको पनि हेल्प गर्नेछु, त्यसको कसरी चिन्ने कुन मेथड हो भनेर। ल अब हामी सुरु गरौँ। यसको लागि हामीले केही याद राख्नुपर्ने फर्मुलाहरू म सबैभन्दा अगाडि यहाँ बेसिक फर्मुलाहरू भनिदिन गइरहेको छु, जुन कि 9 10 मा एकदमै इम्पोर्टेन्ट थियो हाम्रो फर्मुला, अहिले पनि इम्पोर्टेन्ट छ। ट्रिग्नोमेट्रीको यहाँ पर्छ र ट्रिग्नोमेट्रीको 194तिर त्यो फर्मुला होला। म त्यो फर्मुला अगाडि देखाइदिनेछु। यहाँ फर्मुलामा राम्रोसँगै फर्मुलाहरू यहाँ रहेको छ यति। अब यहाँबाट कुन पढ्ने कुन नपढ्ने म बताइदिइरहेको छु। अब यो त याद गर्नुपर्ने हुन्छ, यो 1 नम्बरको पुरै याद गर्नुपर्ने हुन्छ। 2 नम्बरमा पनि खासै त्यस्तो उ त्यो छैन, भइहाल्छ याद। त्यसपछि यो पाइथागोरियन आइडेन्टिटिज याद गर्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट। त्यसपछि यहाँबाट चाहिँ हामीले यहाँ एचसम्म याद गर्नुपर्ने हुन्छ, लर्न गर्नुपर्ने हुन्छ। 4 को एदेखि एचसम्म, आइजेके लर्न गर्नु पर्दैन किनकि कतै पनि युज भएकै छैन। क्लास 11 पढेर म सिधिसकेँ, तर कति त्यो युज भएन, यो फर्मुलाहरू थाहै भएन। त्यसपछि 5मा हाम्रो छ एबिसिडी, यो चारवटै लर्न गर्नुपर्ने हुन्छ। 6 नम्बर पनि transformation of sum differences into product, यो पनि लर्न गर्नुपर्ने हुन्छ। र डबल एङ्गल फर्मुला त एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो हिसाबमा। पछि एकदमै यो साइन 2a कस 2a होइन, कस 2 वाला एकदमै सबैभन्दा जरुरी। र यसको यो तिनवटा फर्मुला छ, तिनवटै याद राख्नुपर्ने हुन्छ। यो कस 2a को एउटा अझै यता फर्मुला छ होइन, यहाँ पनि छ, यसमा पनि यो सबै याद गर्नुपर्ने हुन्छ। यो ट्रिपल एङ्गल फर्मुलास पनि हाम्रो ट्रिग्नोमेट्रीमा युज हुन्छ होइन, त्यता त एन्टी डेरिभेटिभमा युज नभएर त्यसमा युज हुनसक्छ। एन्टी डेरिभेटिभ मैले यसको खासै युज त देखेन जस्तो लाग्यो। अनि त्यसपछि हाफ एङ्गल फर्मुला, यो डबल एङ्गल फर्मुला चाहिँ हामीले पढेको ठ्याक्क त्यसको यहाँ 2 हटाइदिने र यहाँ तल 2 2 लेखिदिने, त्यो हाम्रो डबल एङ्गल के अरे हाफ एङ्गल फर्मुला बन्छ। ल यति हो हाम्रो फर्मुला लर्न गर्ने, यो हाम्रो बेसिक फर्मुला हो नि फेरि। ल अब हेरौँ, अब हामी यहाँ निकालौँ त हाम्रो एन्टी डेरिभेटिभ। र अब हामी सुरु गरौँ अब हाम्रो anti derivative, page number 475। अब हामी आफ्नो हिसाब बनाउन प्रक्रिया स्टार्ट गरिदिउँ। 475। साथीहरू मैले चाहिँ यहाँ एन्टी डेरिभेटिभ च्याप्टर झिकिसकेको छु होइन। अब यसको फर्स्ट एक्सर्साइज हेरौँ कस्तो रहेको छ। ल फर्स्ट एक्सर्साइजमा यति क्वेसन्सहरू रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ यति क्वेसन्सहरू छ, यता पनि छ। फर्स्ट एक्सर्साइजमा नै यति थुप्रै क्वेसन्सहरू रहेको छ होइन। ल अब यो क्वेसन्सहरू अब हामी सल्भ गर्नतिर लागौँ। यो क्वेसन सल्भ गर्नुभन्दा पनि अगाडि यसको केही फर्मुलाहरू रहेको छ, म यहाँ फर्मुला देखाइदिन गइरहेको छु। ल अब हामी फर्मुलाहरू हेरौँ यहाँ। ल ब्याकग्राउन्ड भोइसलाई अलि ल केही छैन। अब हामी हेरौँ डेरिभेटिभ हेरौँ, यहाँ हाम्रो डेरिभेटिभ हेरौँ। अब नाममै जस्तै छ एन्टी डेरिभेटिभ। अब डेरिभेटिभ अगाडि पढिसक्यो होला सरबाट, वा कुनै युट्युब भिडियोबाट अरू हेरिसक्यो होला होइन। म डाइरेक्ट एन्टी डेरिभेटिभ नै गरिदिन्छु किनकि यसको बढी खाँचो थियो भिडियोको यसको। ल त्यसैले यही गरिदिन गइरहेको छु, त्यसको लागि अलि टाइम मसँग नभएर यही गरिदिन्छु। ल अब एन्टी डेरिभेटिभ जस्तै डेरिभेटिभको उल्टोको एकदम डेरिभेटिभको उल्टो हाम्रो एन्टी डेरिभेटिभ। हामी डेरिभेटिभमा जे गर्थ्यौँ ठ्याक्क त्यसलाई उल्टो गरिदियो भने हाम्रो त्यो एन्टी डेरिभेटिभ भयो। ल यति बेसिक कन्सेप्ट्सहरू याद राखेर हिँड्नु। ल अब लागौँ हामी। ल यसको के हो, अब यसको हुन्छ हाम्रो x n plus 1 by n plus 1 plus c। यसको एक्सको पावर माथि एन छ भने यसको इन्टिग्रेसन के हुन्छ भने यो जस्ताको त्यस्तै लेख्ने र त्यसलाई प्लस 1 गरिदिने र त्यो माथि जति पावर छ सेम पावर तल पनि लेखिदिने र प्लस सी एउटा कन्सट्यान्ट हो भनेर थपिदिने। यहाँ एबिसिडी के जेड मतलब जुन पनि नम्बर थप्न सकिन्छ आफ्नो मनले, यो एउटा कन्सट्यान्टको काम गर्छ। यहाँ हामीले यक्स र वाइ जेड यक्स why use नगर्नुहोस् र सी जस्तो यस्तो एसिकेहरू युज गर्न सकिन्छ मजाले। ल अब हेरौँ त यहाँ फर्स्टको हाम्रो बुझिसक्यो होइन, यो एक्स बुझिसक्यो, यो त नर्मल हो होइन। ल अब यसको हेरौँ, यसको अब के गर्ने, यसको अब इन्टिग्रेसन के हुन्छ भने सबैभन्दा अगाडि यो जस्ताको त्यस्तै लेख्ने होइन र माथि जति पावर छ त्यसमा प्लस 1 गरिदिने होइन, अनि त्यो प्लस अनि माथि जति पावर छ त्यो सेम पावर तल आउँछ, आयो आयो। र अब यहाँ के छ भने यहाँ यक्ससँग होइन, यो यक्स भेरिएबल हो, योसँग कुनै कन्सट्यान्ट छ भने जस्तै ए यहाँ कन्सट्यान्ट हो 1 2 3 4 5 6 7 8 9 कुनै नम्बर भएको भए वा जस्तै यहाँ ए छ भने वा बी पनि भएको भए योसँग यो तल आउँथ्यो, त्यसैले गर्दा यो ए अब तल आउँछ। यदि ए को सट्टामा 2 हुन्थ्यो भने यहाँ 2 तल आउँथ्यो, सिधै हो। यहाँ प्लस चाहिँ नछुट्याउनु होला। ल यो हाम्रो सिधो। अब 3 नम्बरमा हेरौँ, अब साइन एक्सको हामीसँग के हुन्छ, यसको minus cos x plus c हुन्छ। डेरिभेटिभमा यो गरेर यो आउँथ्यो र यो माइनस यहाँ आउँथ्यो भने अब मैले भनिसकेँ डेरिभेटिभको ठ्याक्क उल्टो के एन्टी डेरिभेटिभ तपाईँ मिलाउनुहुन्छ भने ओहो अनि ठ्याक्कै उल्टो उल्टो मिल्न जान्छ हाम्रो यो। ल अब यसको यो फर्मुला भइहाल्यो, यो फर्मुलाहरू अब याद गर्नुपर्ने हुन्छ, दिमागमा राख्नुपर्ने हुन्छ, यसको त अब केही अरू गर्न सकिँदैन। अब हेरौँ, अब यहाँ कस एक्सको हेरौँ, कस एक्सको हाम्रो इन्टिग्रेसन के हुन्छ भने साइन एक्स प्लस सी हुन्छ, यो सिधो। त्यसपछि सेक स्क्वायर एक्स डिएक्सको हाम्रो के हुन्छ, टेन एक्स प्लस सी हुन्छ। त्यसपछि हाम्रो सेक एक्स टाइम्स टेन एक्सको हाम्रो हुन्छ सेक एक्स प्लस सी हुन्छ। यति त अब हामीले याद गर्नुपर्ने हुन्छ वा दिमागमा अब कसरी राख्न सकिन्छ त्यसरी गर्ने। ल अब हाम्रो cosec x into cot एक्सको हाम्रो के हुन्छ, minus cos x plus c हुन्छ। ल यति फर्मुलाहरू हाम्रो भयो। अब अझ यता केही फर्मुलाहरू रहेका छन्, अब यो फर्मुलालाई पनि हेरौँ। यहाँ इएक्स प्लस सी, यसको अब यहाँ बुझ्नुपर्ने के छ, यो ई भनेको एक्सपोनेन्सियल हो है, एक्सपोनेन्सियल। यो ई को माथि यदि मात्र एक्स छ भने यो जस्ताको त्यस्तै प्लस सी थपिदिने सिधो। तर ई को माथि यक्स छ र त्योसँग एउटा कुनै भेरिएबल के अरे कन्सट्यान्ट, यक्स एउटा भेरिएबल हो, योसँग कन्सट्यान्ट कुनै नम्बर छ भने तल आउँछ। जस्तै यहाँ ए को सट्टामा 2 हुन्थ्यो भने 2 नै तल आउँथ्यो। अब यहाँ गरेर म देखाइदिन गइरहेको छु, ए प्लस सी, यही हो हाम्रो यसको फर्मुलाको एन्सर। ल यति भयो, सिद्धो त्यो। अब यसको के हो, 1 बाई एक्स छ भने यसको लग एक्स प्लस सी। अब यसरी डेरिभेटिभमा के हुन्छ, लग एक्स छ भने यसको डेरिभेटिभ के हुन्छ, 1 बाई एक्स होइन, 1 बाई एक्स हुन्थ्यो। अनि ठ्याक्कै यहाँ के भयो, यहाँ ठ्याक्कै उल्टा भयो, यहाँ यो र यो थपिदियो भने फेरि यो आइदियो र यो डिएक्स र यो डिएक्स हटाइदियो, अरू केही छ केही छैन, मात्र सी एउटा नयाँ थप्यो। त्यही हो डेरिभेटिभको उल्टो ठ्याक्क एन्टी डेरिभेटिभ। ल अब यसको के हुन्छ, के हुँदैन, लग 1 बाई छ भने र यहाँ इन्टिग्रेसन छ भने यसलाई केमा लगिदिनु, लगमा। तर यहाँ 1, यहाँ 1 छैन, यदि यहाँ एक्स भएको भए फेरि यो लेख्न पाइँदैन थियो, यो एक्स यहाँबाट छैन, यहाँ एउटा कन्सट्यान्ट नम्बर छ, त्यसैले गर्दा यो लग एएक्स प्लस बी लेख्न पाइन्छ, प्लस यहाँ सी लेखिदिने होइन। र अब योसँग के छ, यहाँ ए छ, यो भेरिएबलसँग ए कन्सट्यान्ट, यो ए पनि तल आउँछ। ल यति हाम्रो सिधो। अब यहाँ हेरौँ, जिरोको के हुन्छ, एक्स प्लस सी, 0 को इन्टिग्रेसन के हुन्छ एक्स र 1 को इन्टिग्रेसन, ए सरी है, सरी सरी सरी, 0 को हाम्रो सी हुन्छ र 1 को हाम्रो चाहिँ एक्स हुन्छ र यहाँ प्लस सी पनि थप्नुपर्ने हुन्छ एन्सर। क्वेसनमा अब यस्तो आयो डेरिभेटिभ यसको हैन, अनि हामी के गर्ने, सी लेखिदिने, एन्सर सिद्धो। यो चाहिँ अब यति कुराहरू अलि दिमागमै राख्नुपर्ने हुन्छ हैन। ल अनि यो 1 को डिएक्स भइहाल्यो, के अरे 1 को एक्स भइहाल्यो र प्लस सी आफै थपिदिने, यो इन्टिग्रेसनबाट सी आइदियो। ल यति बुझ्यो, यतिमा केही प्रब्लम छैन। अब एक्सर्साइजतिर हामी बढौँ। एक्सर्साइजेसहरू यहाँ सल्भ गरेर सिकाइदिनेछु। ल कपी झिक्छु म अब। कपी भन्दा नि यहाँ एक्सर्साइजेसहरू अगाडि झिकौँ। यति हाम्रो एक्सर्साइजेसहरू रहेको छ। अब कपीमा हेर्दैछु कहाँ हरायो कपी, यहाँ रहेछ त। ल कपी पनि पाइसकेछ हामीलाई। अब हामी सल्भ गर्नतिर लागौँ। ल अब हामी 1 नम्बरबाट सल्भ गर्दै जान्छौँ होइन, सिरियल वाइज। कुनै मिल्दोजुल्दो क्वेसनहरू चाहिँ मैले छोडिदिनेछु किनकि नत्र टाइम नै बढी जान्छ र काम हुँदैन त्यसरी राम्रोसँग। इभ्यालुएट the following. ल अब हेरौँ यहाँ ए एक्सको पावर 3 डिएक्स। अब म त्यो कपी झिक्छु एकचोटि फर्मुला लेखेको र त्यही कपीबाट यो सबै क्वेसन्सहरू सल्भ गरेर देखाउँछु। यहाँ हेर्नुहोस् अब क्वेसनमा के के सिमिल्यारिटी छ, यो हाम्रो फर्मुला भइहाल्यो। एक्स छ, एक्स छ, माथि पावरमा एन छ, यहाँ 3 छ। अब यसको फर्मुला के हुन्छ, यक्स जस्ताको त्यस्तै लेख्ने, यहाँ पनि एक्स जस्ताको त्यस्तै लेखौँ। अब यहाँ के हुन्थ्यो, पावरसँग +1 हुन्थ्यो, यहाँ पनि पावरसँग +1 गरिदिउँ। अब यो जति पावर माथि थियो त्यो सब पावर तल आउँछ, यहाँ पनि हामी सबै पावरलाई तल ल्याइदिउँ र प्लस सी हुन्थ्यो, यो हाम्रो इन्टिग्रेसनमा मात्र प्लस सी भयो। ल यही हाम्रो हुने भयो एन्सर। ल फर्मुलाको युज गरेर हामीले एन्सर गरिदिउँ, केही प्रब्लम भएन। अब बी नम्बर आफै गर्न सकिन्छ। ल बी नम्बर पनि म गरिदिन्छु चाँडै। ल यसरी छ होइन। अब के गर्ने, यो 2लाई बाहिर निकालिदिने र एक्स माइनस 3 डिएक्स गरिदिने। अब इक्वल टुको साइन दिइदिउँ। ल अब यहाँ इन्टुको साइन छ, हामीले के थाहा छ, यो एक्स हुन्छ, पहिला एक्स लेख्ने, यहाँ एक्स छ एक्स लेखिदिउँ। अब यहाँ माथि एन थियो पावर, यहाँ पनि जस्ता त्यस्तै लेखिदिउँ। त्यसलाई के गर्ने, +1 गरिदिने, यहाँ पनि +1 गरिदिने। अब के गर्ने, यो पुरैलाई तल लेखिदिने जस्ताको त्यस्तै, यहाँ प्लस सी पनि राख्न नबिर्सिने। ल यहाँ हाम्रो हुन्छ 2x minus 2, तल हाम्रो माइनस 2 प्लस सी हुन जान्छ। यहाँ हाम्रो 2 2 कट्छ र यहाँ माइनस माइनस बाँकी छ अहिले। र यो एक्सलाई के गर्ने, अब यो यसरी छ है, यसरी छ। ल यो यहाँ तल 1 लेखिने भयो अनि यो माइनस यहीँ छ, यसरी नै बुझ्यो। ल अब यहाँ यो अब एक्सको माथि पावर माइनस 2मा छ नि होइन, यसलाई प्लसमा लग्नको लागि के गर्ने, तल लगिदिने, प्लस सी हाम्रो एन्सर हुन गयो। ल यही हो हाम्रो एन्सर। ल अब हामी सी नम्बर पनि हेरिदिउँ। सी नम्बर, ल सी नम्बर पनि गरिदिन्छु म चाँडै, यसको एक्सप्लेनेसन खासै दिनु पर्दैन होइन। यो एक्स जस्ताको त्यस्तै लेख्ने, माथि +1 गरिदिने, सबै पावर तल ल्याइदिने। अब यहाँ पनि प्लस, यसलाई यो यसको के हुन्छ, 2x हुन्छ प्लस सी। यो है, यो 2 छुट्टै, एकछिन है, मैले बुझाएर एकचोटि अझै राम्रोसँग गरिदिन्छु। एक्स स्क्वायर प्लस 2 यसरी क्वेसन छ है। अब सबैभन्दा अगाडि यसलाई यसरी गरिदिउँ, छुट्याइदिउँ, दुवैलाई एन्टी डेरिभेटिभ दिइदिउँ। अब यसको त हामीलाई थाहा छ, +1 गरिदिने माथि र सबै पावर तल ल्याइदिने। अब यो 2 त एक्लै कन्सट्यान्ट हो। अब कन्सट्यान्टको के छ, हामीले यहाँ हेरेको थियो कन्सट्यान्टको के हुन्छ भनेर फर्मुलामा हेरौँ। कन्सट्यान्ट 1 हो, 1 को के हुन्छ, एक्स हुन्छ होइन। 1 को एक्स हुन्छ भने यदि यहाँ 2 भएको भए एक्स पनि हुन्छ र साथमा 2 छ भने 2 हुन्छ। किन हेर्नु, ल यहाँ हेर्नुपर्ने के छ भने यहाँ 1 यदि हामीले लेख्थ्यौँ भने योसँग मल्टिप्लाई गरेर एक्स नै आउने भयो, त्यसैले यो 1 नलेख्या हो। तर यहाँ 2 छ, 2सँग मल्टिप्लाई गरेर त 2x हुन्छ, त्यसैले यहाँ 2 पनि लेखियौँ।
लेखिन्छ। ल, अब यहाँ गरिदिउँ हामी। यो टूको के हुन्छ अब? टू एक्स र प्लस सी गरिदिने, यही हो हाम्रो एन्सर। अब यहाँ अलि मिलाइदिने माथि 3 plus 3 plus 2 x plus c, यही हो हाम्रो एन्सर। ल, अब डी नम्बर पनि अब गरौँ। एबिसी हामीले सिकिसक्यो। अब डी नम्बरमा के छ भने यसरी क्वेसन छैन, पहिला क्वेसन सारिदिउँ अगाडि। अब के हुन्छ भने धेरै स्टुडेन्टहरूले के गर्न सक्नुहुन्छ भनेपछि यसलाई इन्टिग्रेसन एउटा दिएर यसलाई फेरि अलग इन्टिग्रेसन दिएर, तर त्यसरी रङ हुन जान्छ। यस्तोमा के गर्न सकिन्छ भने जस्तै 9 10मा हामीले ट्रिग्नोमेट्री पढेका हुन्छौँ, ठ्याक्क त्यही कन्सेप्ट्सहरू यहाँ खासै लागु हुन्छ होइन। धेरै जसो त्यही कन्सेप्ट्सहरू सबै यहाँ लागु हुन्छ। इन्टिग्रेसन, डेरिभेटिभ यो सबहरूमा जसलाई ट्रिग्नोमेट्री राम्रोसँग आउँछ त्यो यो मजाले गर्न सकिन्छ, केही प्रब्लम हुँदैन। अब यसमा के गर्ने, इजी बेसिक कन्सेप्ट लाउने हाम्रो दिमागबाट कि योसँग यो मल्टिप्लाई गरिदिने, योसँग यो मल्टिप्लाई, फेरि योसँग यो, योसँग यो। ल, अब मल्टिप्लाई गरेर गरौँ हामी। यो एक्स एक्ससँग गरेर एक्स स्क्वायर भयो, फेरि यही एक्स यो फोरसँग पनि गर्छ अनि माइनस फोर एक्स हुन जान्छ, अनि एक्सको काम सिद्धियो। अब वान योसँग मल्टिप्लाई गरेर एक्स र फेरि यो फोरसँग पनि गर्छ माइनस फोर, यो डिएक्स जस्ताको त्यस्तै। ल, अब के गर्ने, भित्र हेरौँ त माइनस प्लस हुने, यहाँ माइनस हुने रहेछ। ल, यो भयो भयो। ल, अब के गर्न सकिन्छ, म अलग अलग सबैलाई एउटा एउटा इन्टिग्रेसन दिएर अनि गरिदिन गइरहेको छु। डाइरेक्ट पनि गर्न सकिन्छ यहाँ। ल, तर डाइरेक्ट अब पछि अलि योमा राम्रो भएपछि अनि डाइरेक्ट गर्न इजी हुन्छ, अहिलेको लागि यही ठिक छ। अब यसको के हुन्छ, x 3 by 3 plus 1 गरिदिने र तल सेम लेखिदिने। मैले डाइरेक्ट गरिदिइसकेँ, केही फरक पर्दैन। यो थ्री बाहिर, यो थ्री जस्ता त्यस्तै, एक्सको माथि वान भनेपछि टू बाई टू होइन। अनि अब यसको के हुन्छ, फोर एक्स र प्लस सी त थप्नै पर्छ। अब यहाँ के हुन्छ, 3 by 2 x square minus 4 x plus c answer। यहाँ हाम्रो डी नम्बर पनि सल्भ भयो। अब हामी कति नम्बर गरौँ, अब ई नम्बर हेरौँ होइन। यहाँ ई नम्बर रहेको छ। ल, ई नम्बर क्वेसनमा हामी यहाँ सल्भ गरेर हेरौँ। ई नम्बरमा हाम्रो यसरी क्वेसन रहेको छ। अब यसलाई के गर्ने, यो एक्सलाई वान बाई टू लेख्न सकिन्छ, सकिन्छ। यस्तो क्वेसन्सहरूमा अलि इजी कन्सेप्ट्सहरू लाएर नै बन्न सक्छ होइन। अब हामीले अलि लेन्दी प्रोसेस सोच्यो भने यो हाम्रो क्वेसन नै के अरे यसको एन्सर आउन गलत आउन जान्छ। त्यसैले गर्दाखेरि इजी तरिकाले अलि सोच्ने, बेसिक्सहरू योमा लागु हुन्छ। ल, अब यो के गर्ने, योसँग मल्टिप्लाई गरिदिने x by 1 by 2, अनि योसँग यो मल्टिप्लाई हुन्छ र अब योसँग, ल यति बुझ्यो, यसमा अरू केही छैन। योसँग यो मल्टिप्लाई, योसँग यो मल्टिप्लाई, अनि के हो अब यसको मल्टिप्लाई, बेस बेस सेम छ, पावर प्लस हुन्छ, हामीलाई थाहा छ। यो 5 x 1 by 2 dx इन्टिग्रेसनको साइन जस्ता त्यस्तै। ल, अब यहाँ के गरौँ, यो यसलाई जस्ता त्यस्तै रहन दिउँ। यो अब के हुन्छ, यो योसँग कमन लिएर यो टू टू जा यहाँ फोर भइदिन्छ, अनि फाइभ बाई टू माइनस अलग अलग अब दिदिउँ इन्टिग्रेसन। ल, अलग अलग हामीले पारिदिइसक्यो। अब यता बनाउँ त। अब म जस्ताको त्यस्तै यहाँ सार्छु पहिला होइन, नत्र बुझ्न अलिक गाह्रो हुनसक्छ। फाइभ एक्सको पावर वान बाई टू dx र उताबाट मैले सारेर यता ल्याएँ यति। अब हामीलाई के थाहा छ, एक्स जस्ताको त्यस्तै लेख्ने र यसमा पावर वान प्लस गरिदिने, यो पावर यसरी जोडिदिने। ल, यहाँ अब प्लस वान गरिदिउँ, तल अब सेम जस्ताको त्यस्तै तल ल्याइदिने, अनि यहाँ के गर्ने, अब प्लस सी थपिदिने। ल, अब यो यतिलाई कसरी सल्भ गर्ने म यहाँ बताइदिन्छु, यदि कसैले आएन भने। यो यसरी छैन, यो एक्सलाई बिर्सिदिने, मानौँ यसरी छ। के गर्ने अब सबैभन्दा अगाडि यो टूले यसलाई मल्टिप्लाई गर्ने, अनि यो टू भइदिन्छ र यो टू अब यहाँ मात्र थियो, अब यो टू सरेर यहाँसम्म आइपुग्छ र यो पनि टू भइदिन्छ किनकि मल्टिप्लाई भइसक्यो यो यसरी। अनि यो भनेको जोडेर 7 by 2 x 7 by 2, तल पनि सेभेन बाई टू आयो। ल, यहाँ हाम्रो सेम यो मल्टिप्लाई भएर टू भइदिन्छ र 2 plus 1 3, 3 by 2 आयो। फाइभ एक्स थ्री बाई टू, तल थ्री बाई टू प्लस सी हुन जान्छ। त्यसपछि अब यो टूलाई के गर्ने? माथि माथि पुर्याइदिने। अब यो टू माथि गएर के हुन्छ? Two x seven by two by seven minus अब यो माथि गएर ten x three by two by three plus c। अब यसलाई कसरी लेख्न सकिन्छ? Two by seven x seven by two minus ten by three x three by two plus c। Answer यसरी लेख्न सकिन्छ। ल, यसरी हाम्रो ई नम्बर पनि सल्भ भयो। ल, अब एफ नम्बर हामी गर्न जाऊँ। अब एफ नम्बर गरौँ हामी। अब मैले कपी चेन्ज गरेँ, अलि यो सेतो भएर अलि राम्रोसँग चिन्छ भनेर। ल, यसरी हाम्रो क्वेसन रहेको छ हाम्रो एफ नम्बर होइन। ल, अब के गर्न सकिन्छ यहाँ? सबैभन्दा अगाडि यो एक्स स्क्वायर भनेको सबैको लागि डिभाइड होइन, यसरी हामी छुट्याउन मिल्छ। यसरी डिभाइड दिएको छ भने यसलाई यसरी मजाले हामीले छुट्याउन मिल्छ, केही रङ हुँदैन। अब यो एक्स स्क्वायर एक्स स्क्वायर कट्यो, यो एक्ससँग यो एउटा एक्स कट्यो, यहाँ ए मात्र बाँकी छ, यहाँ बी बाई एक्स बाँकी छ, यहाँ plus c by x square छ भने यो एक्स स्क्वायरलाई माथि लग्यो भने एक्स माइनस टू यसरी डिएक्स हुन जान्छ। ल, यति भयो। ल, अब यो ए को होइन, ए को उ त्यो के हुन्छ? इन्टिग्रेसन, ए को इन्टिग्रेसन एएक्स हुन्छ, किनकि हामीलाई थाहा छ कन्सट्यान्ट भनेको 1 2 3 एबिसी के सी यो सब हाम्रो कन्सट्यान्ट हो। कन्सट्यान्टसँग के गर्ने? एक्स एउटा थपिदिने इन्टिग्रेसनमा। ल, अनि यो बी बाई एक्स भनेको हाम्रो बी यहाँ लेखिदिने र यो हाम्रो लग एक्स हुन जान्छ। यो अब सीको के हुन्छ हाम्रो? सी जस्ताको त्यस्तै, यो एक्समा के हुन्छ? प्लस वान हुन्छ। ल, यहाँ सी अगाडि आइदिएछ, त्यसैले अर्को अब यहाँ सी नलेखेर के लेखिदिने कन्सट्यान्टको साटो। ल भयो, एएक्स आयो, यहाँ प्लस बी लग एक्स आयो, प्लस सी यहाँ एक्स माइनस वान आयो, यहाँ पनि हाम्रो माइनस वान आयो, यहाँ प्लस के आयो। अब यहाँ ax plus b log x, यो माइनस आयो, यो माइनसले यो प्लसलाई माइनस बनाइदियो र यो c by x plus k हाम्रो एन्सर हुन जान्छ। अब यहाँ बी बाई एक्स भनेको लग एक्स कसरी भयो, अनि यहाँ बी पनि आयो, यो बुझेन भने यो यसरी बुझ्ने, यो बी बाई एक्स छ नि होइन, यसलाई यसरी पनि लेख्न मिल्छ, b into one by x, र इन्टिग्रेसन पनि छ, अनि वान बाई एक्स भनेको त हाम्रो, वान बाई एक्स भनेको त हाम्रो के हो? लग एक्स हो, लग एक्स हो। अनि यहाँ बी पनि रहेको छ, अनि बी यहाँ लेखिदिउँ, अनि बी लग एक्स त्यसरी आयो। ल, त्यो प्रब्लम भएन। अब एफ नम्बर पनि हाम्रो सिधै, अब जी नम्बर गरौँ। ल, जी नम्बर गरौँ। अब जी नम्बरमा यसरी हाम्रो क्वेसन रहेको छ, x square plus one by x square को होल स्क्वायर डिएक्स। ल, अब यो के गर्ने? अब स्क्वायरमा खोलिदिने, हामीलाई थाहा छ यस्तो यदि स्क्वायर यदि फर्मुलामा खुल्छ भने सबैभन्दा अगाडि फर्मुलामा खोल्ने होइन। ल, यसको के हुन्छ? ए स्क्वायरको पनि square, a square plus two a b plus b square. यसमा केही त्यो छैन। ल, अब यसलाई खोलौँ त, यो एक्स स्क्वायर यहाँ पनि छ भने यो योसँग मल्टिप्लाई हुन्छ र कति हुन्छ? फोर हुन्छ। यहाँ प्लस के हुन्छ? यो एक्स स्क्वायर यो एक्स स्क्वायर काट्यो, टू मात्र बाँकी रह्यो। यहाँ वानको स्क्वायर भनेको वान नै हो, त्यसैले वान नै लेखौँ, तल एक्सको फोर भइहाल्यो, यहाँ डिएक्स छ जस्ता त्यस्तै, यहाँ इन्टिग्रेसन छ अगाडि। ल, अब यहाँ हामी यक्स फोर जस्ताको त्यस्तै, यहाँ पनि टू जस्ताको त्यस्तै, यहाँ पनि अब यो एक्सलाई के गर्ने? माथि पुर्याइदिने। ल, यसरी भयो हाम्रो। अब यसको इन्टिग्रेसन के हुन्छ? प्लस वान हुन्छ, प्लस वान, यो टूको के हुन्छ? टू एक्स, हामीलाई थाहा छ कन्सट्यान्टको के गर्ने भनेर, यसको के हुन्छ? प्लस वान, र यो सबै पावर जस्ताको त्यस्तै तल, र यहाँ प्लस सी थप्ने। ल, अब यसलाई मिलाइदिउँ हामीले, यो फाइभ भयो, तल पनि फाइभ, यहाँ टू एक्स, यहाँ हाम्रो के हुन जान्छ? यो माइनस यो हाम्रो हुन जान्छ, यहाँ ब्राकेट हालिदिउँ माइनस भएर यो हाम्रो हुन्छ माइनस थ्री, र तल पनि माइनस थ्री हुन जान्छ, प्लस सी छ। अब यसलाई हामी म अर्को कपीमा लेखेर सिकाइदिन्छु।
यति गरिसकेपछि अब यसलाई एकचोटि अझै गरेर अनि यसलाई सिधाइदिने। ल, यो जस्ताको त्यस्तै, यो टु एक्स, यो माइनस यसलाई माइनस बनाइदियो, अनि यो एक्सलाई पनि अब के गर्ने? ल, हामीले अब यहाँ के गर्यो, यो जस्ताको त्यस्तै यहाँ लेख्यो, यो पनि जस्ताको त्यस्तै लेख्यो, यो माइनसले गर्दा यो प्लस माइनस भयो, अनि यो थ्री जस्ताको त्यस्तै यहाँ छ। अब यो यक्सको पावर माथि माइनस थ्री छ भने यसलाई तल ल्यायो भने यो प्लसमा भइदियो, माथि माइनसमा थियो तर प्लसमा भइदियो, यो हाम्रो एन्सर। ल, हाम्रो जी नम्बर भयो। अब हाम्रो वान नम्बर सिधिसकेको छ फाइनली। अब टू नम्बर पनि पुरै सिधाइदिउँ, मिल्दोजुल्दो हुन्छ त्यो छोडिदिन्छु आफै गर्नलाई। ल, टू नम्बर अब हामी गरौँ। Two number evaluate A number three x plus five power four dx यसरी छ। अब हामीलाई के थाहा छ, यो जस्ताको त्यस्तै लेख्ने, प्लस वान गरिदिने, तल पनि पुरै पावर तल ल्याइदिने, अनि यहाँ भेरिएबलसँग कन्सट्यान्ट के छ, थ्री छ, थ्रीले मल्टिप्लाई गरिदिने, यहाँ प्लस सी लेखिदिने, थ्री एक्स प्लस फाइभ माथि फाइभ तल फाइभ हुन्छ, फाइभसँग थ्री मल्टिप्लाई पनि हुन्छ, थ्री एक्स प्लस फाइभ तल फिफ्टिन प्लस सी, यही हुन जान्छ हाम्रो एन्सर। केही नबुझेको छैन, अगाडि नै बुझिसकेको कन्सेप्ट छ। अब यो बी नम्बर आफै गर्न सकिन्छ हैन। सी नम्बर नगरे सी ल सी नम्बर पनि गरिदिन्छु, केही छैन, धेरै दुःख किन दिने। Two x minus seven dx यसलाई कसरी लेख्न सकिन्छ, अब इन्टिग्रेसनको जस्ता त्यस्तै two x minus seven one by two dx यसलाई लेख्दाखेरि अब हामीलाई के थाहा छ, प्लस वान गरिदिने अनि प्लस वानको जति छ माथि पावर त्यो सबै तल ल्याइदिने, र यदि यहाँ भेरिएबलसँग कन्सट्यान्ट छ भने त्यसलाई पनि ल्याइदिने र प्लस सी त थप्नै पर्छ। ल, यहाँ हाम्रो अब के के छ, one by two plus one, यो योसँग मल्टिप्लाई गरेर हुन्छ two, two one plus three, three by two हुन गयो, तल पनि हाम्रो थ्री बाई टू आयो, माथि जस्तो आयो त्यो सेम, र यहाँ टू जस्ताको त्यस्तै प्लस सी पनि। अब के गर्ने, यो टूले यो टूलाई काट्यो, यसरी हाम्रो three by two by three plus C हाम्रो एन्सर हुन गयो। ल, यो पनि हाम्रो सिद्धियो। अहिले माइक नभएर म मोबाइलकै माइकबाट गरिरहेको छु। अहिले माइक किनेपछि अलि राम्रो साउन्ड आउँछ र ब्याकग्राउन्ड नोइज एकदम कम हुन्छ। ल, अब हामी डी नम्बरको गरौँ। डी नम्बरको ल यो पनि गरिदिन्छु, गाह्रो लाग्न सक्छ। ल, यो वान बाई टू गरिदिने, यसरी गर्न सकिन्छ। रुट भनेको वान बाई टू नै हो, यसरी लेख्न मिल्छ, डाइरेक्ट गर्दा हो। अब के गर्ने, यसलाई माथि पठाइदिने, माथि गएपछि के हुन्छ, पावरहरू पुरै माइनसमा जान्छ। अब हामीलाई थाहा छ इन्टिग्रेसनमा लगिदिने, प्लस वान गर्ने, ल यो जति माथि पावर छ त्यो सबै तल आउँछ, अगाडि माइनस माइनस पनि आयो, र यहाँ यक्ससँग टू छ, यसले मल्टिप्लाई पनि हुन्छ। ल, अब यहाँ गरौँ त, प्लस वान, यहाँ यो योसँग मल्टिप्लाई हुन्छ, यो टू भइदिन्छ होइन, टू माइनस वान वान भनेको वान बाई टू माथि हुन्छ, तल पनि वान बाई टू हुन्छ, र यहाँ टू जस्ता त्यस्तै छ र माइनस पनि छ यहाँभित्र। ल, अब यो माइनस यता गयो, पहिले यो टू यो टूलाई काटिदियो, अब यहाँ माइनस भयो टू एक्स प्लस वान, ए सरी है, माइनस हुँदैन, किनकि यदि ल यहाँ किन माइनस हुँदैन म यो बताउन गइरहेको छु। यहाँ तल हेर्नुहोस् यसरी छ वान बाई टू प्लस वान, यहाँ अगाडि माइनस छ होइन, यहाँ अगाडि माइनस रहेछ, यसरी छ। अब यो टूले यसलाई मल्टिप्लाई गर्छ अनि यो कसरी हुन्छ, यसरी यसरी हुन्छ नि, यो वान बाई टू टू यस्तो आउँछ। यसको मतलब त यो माइनस त सानो रहेछ, प्लस ठुलो भएर प्लस बनिदियो। यहाँ माइनस थियो ठिक थियो, यहाँ आउँदाखेरि प्लस बनिदियो। ल, यसको प्रब्लम भएन, डी नम्बर सिधिसक्यो। ल, अब हाम्रो ई नम्बर गरिदिउँ, ई नम्बर पनि गर्नुपर्छ जस्तो मलाई लाग्यो, अलि यसलाई अझै रोटेट गरिदिन्छु। ल, ई नम्बर पनि हामी अब गरौँ। Two plus one by x minus वानको स्क्वायर डिएक्स। ल, अब यो इन्टिग्रेसन जस्ताको त्यस्तै, यहाँ जस्ताको त्यस्तै, यो 2 यहीँको यहीँ छ। यसलाई के गर्ने अब माथि पुर्याइदिने। माथि गएपछि के हुन्छ, पावर माइनसमा हुन्छ। इजी। अब के गर्ने यसलाई, यो 2 को उ त्यो कति हुन्छ, 2x, हामीलाई थाहा छ। अब यसको के हुन्छ, माथि प्लस 1 हुन्छ र माथिको सबै पावर तल आउँछ। यक्ससँग पनि कुनै 2 3 4 वा एबिसी कुनै कन्सट्यान्ट छैन, 1 छ, अनि तल 1 आयो नि 1 हुन्छ, त्यसैले गर्दा त्यो 1 चाहिँ तल लेख्दैनौँ। ल यति भयो हाम्रो। यो 2x भयो, यो x minus 1 माथि माइनस 1 भयो, तल पनि माइनस 1 भयो, प्लस सी। अब यो माइनस 1ले यसलाई प्लस बनाइदिन्छ, के अरे माइनस बनाइदिन्छ, अनि यो तल 1 by x minus 1 plus c, यो नै हुन जान्छ हाम्रो एन्सर। ल यी नम्बर पनि हाम्रो भयो यसरी है। अब एफ नम्बर हामी गरौँ। ल अब एफ नम्बरमा हाम्रो यसरी क्वेसन रहेको छ, x minus 2 by x square plus x minus 6। अब यो क्वेसनमा अब हामी हेरौँ कसरी बन्न सक्छ यो क्वेसन। यो क्वेसनमा हामी के गर्नु, फर्स्ट इन्टु लास्ट हुन्छ भनेर जस्तो क्वाड्रेटिक इक्वेसनमा हामीले पढेको 9 10 मा त्यसरी पनि हुन सक्छ भनेर हामीलाई लाग्छ। ल एकचोटि ट्राई गरेर हेरौँ त। X square plus 3x minus 2x minus 6 यहाँ डिएक्स, जुन मेथडले बन्छ त्यो मेथड लाउन मिल्छ हामीले, ट्रिग्नोमेट्रीको कुनै पनि मेथड लगाएर बनाउन मिल्छ यो। यहाँ माइनस 2 कमन लिइदियो भने यक्स प्लस 3 यहाँ डिएक्स। अब यो ओहो यसरी नै बन्ने रहेछ यो। ल यो डिएक्स इन्टिग्रेसन यो कट्यो, यो भनेको 1 by x plus 3 dx, यो 1 बाई एक्स यसरी छ भने के लेख्न मिल्छ, log x plus 3 dx लेख्न मिल्छ भने यहाँ प्लस सी यसरी लेख्न मिल्छ। अगाडि नै हामीलाई थाहा भइसकेको छ यो। ल एफ नम्बर पनि हाम्रो सिधो। अब जी नम्बर होइन, जी नम्बर सिकाइदिन्छु म। जी नम्बर यसरी छ, x plus 3 by x minus 3। यो जुन अहिले म जी नम्बर बनाउन गइरहेको छु यो अलि इम्पोर्टेन्ट क्वेसन छ होइन, इक्जाममा सोधिने गर्छ, यस्तै टाइपको क्वेसनहरू सोधिने गर्छ। अब यसलाई कसरी बनाउने भनेर हेरौँ। यहाँ हेरौँ, तल एक्स माइनस 3 छ, माथि यक्स प्लस 3 छ। अब के गर्नुपर्छ यस्तो क्वेसनमा, तल जस्तो उ त्यो छ होइन, तल जस्तो नम्बर छ माथि पनि सेम नम्बर बनाउनु पर्ने हुन्छ हामीलाई। अब माथि सेम नम्बर बनाऊँ त, ए तल जस्तो माथि पनि बन्यो तर माइनस 3 त मात्र लेख्न मिल्दैन, यसलाई कटाउनु पर्छ। यसको लागि हामीले प्लस 3 लेख्यौँ। अब यो दुइटै कटेर त त्यति नै आउने हो र यहाँ प्लस 3 यो अर्को जस्ताको त्यस्तै। ल एक्स माइनस 3 यो डिएक्स, यसमा बुझ्ने केही गाह्रो त्यस्तो केही छैन। यो माइनस 3 र प्लस 3 कटेर पहिला जस्तै आउँछ, अनि हामीले यसरी लेख्न मिल्छ। ल अब लेखौँ यसरी, यो x minus 3 x minus 3 होइन, यहाँ प्लस 6 छ, यो डिएक्स छ। ल अब के गरौँ, यो दुइटालाई एक ठाउँमा र यो अर्कोलाई एक्लै एक ठाउँमा राखिदिउँ त। यहाँ डिएक्स भइहाल्यो, यो plus integration 6 by x minus 3 dx। हामीलाई थाहा छ यसरी ए प्लस बी छ भने तल 2 छ भने a by 2 plus b by 2 दिनुपर्छ होइन, दुवैलाई यहाँ नै हामीले सेम त्यही गरे र इन्टिग्रेसन पनि छुट्याइदिएको हो। ल अब यहाँ गरौँ, अब यहाँ हेरेर यो काटिदिउँ, यहाँ के बाँकी रह्यो, अब 1 बाँकी रह्यो, यहाँ के बाँकी रह्यो। अब यसरी हामीले लेख्न सकिन्छ यो। यसरी किन लेख्न सकिन्छ, किनकि यो 6 मल्टिप्लाई गरेर यहीँ आउँछ र सेम माथिकै जस्तो यो तलको हो, मात्र यहाँ 6 यता अलि लेखिदिएको छु तर मल्टिप्लाईमा छ, त्यसले गर्दा बुझ्न सकिन्छ हामीले। यो 1 को अब एक्स भयो, अनि यो 6 जस्ताको त्यस्तै 1 बाई एक्स माइनस 3 छ भने लग एक्स माइनस 3 हुन जान्छ, हामीलाई थाहा छ यो कुरो, प्लस सी एन्सर। ल साथीहरू, अब हाम्रो जी नम्बर गरेर सिधै अब एच नम्बर हेर्ने हो भने एच र आई के अरे डिभाइड गरेर बन्ने हो। मैले I number सिकाइदिने छु, सेम त्यस्तै प्रोसेस गरेर हाम्रो एच नम्बर पनि बन्न जान्छ। अब I number हामी गरौँ यहाँ। ल I number गरौँ। अब X square plus 3x plus 3 है, यो 3 हो, एक्स प्लस 1 डिएक्स। अब यसलाई कसरी गर्न सकिन्छ भने, ल मानौँ इक्जाममा यस्तो क्वेसन आयो होइन, यति चाहिँ हामीले इक्जाममा लेख्यौँ, ल लेख्यौँ, ल ठिक छ। यहाँ हामीले अब रफ लेख्नुपर्ने हुन्छ र रफ लेखेर यक्स प्लस 3 यो यक्स प्लस 1 डिभाइडमा आएको छ, ल डिभाइड नै गरिदिउँ हामी। X square plus 3x plus 3। यो हामीले एकदम अब सानो क्लासदेखि नै हामी पढ्दै आएको कुरो हो। यो अब नआउने अब एक्सक्युज बनाउनु नि भएन होइन। अब नआए नि अब बिर्स्यो होला भने अब हेर्न सकिन्छ, नत्र मैले बताइदिने छु। ल अब यहाँ एक्स छ तर यहाँ एक्स स्क्वायर छ, एउटा अझै एक्सलाई हामी मल्टिप्लाई गऱ्यो भने एक्स स्क्वायर हुन जान्छ, हुन्छ। ल अनि अब यो एक्सले योसँग मल्टिप्लाई हुन्छ र यो एक्स हुन गयो। ल अब यो कति 2x अनि यो 3 तल आयो। ल अब यहाँ एक्स एक्स मिल्यो, तर यहाँ 2 छ तर यहाँ 2 छैन, त्यसैले गर्दा यहाँ 2ले मल्टिप्लाई गरौँ, यो हाम्रो 2x हुन गयो। र अब यो 2ले यो 1सँग मल्टिप्लाई गरेर यहाँ 2 आउन गयो, यो 2ले योसँग मल्टिप्लाई गर्यो, यहाँ माइनस, यहाँ पनि माइनस, यहाँ हाम्रो 1 आउन गयो र ल भयो। अब यो माथिको जुन आयो होइन, सबैभन्दा अगाडि यो तलको यसलाई रिमाइन्डर भनिन्छ होइन, रिमाइन्डर, माथिकोलाई क्वोसेन्ट भनिन्छ, QUOTIENT quotient, र यसलाई चाहिँ हामीले डिभाइजर भन्छौँ। ल अब लेख्दाखेरि यो मेथडबाट अब लेख्दाखेरि कसरी लेख्न सकिन्छ, सबैभन्दा अगाडि इन्टिग्रेसन दिने होइन, यो रफ लेखेर अनि यस्तै छोडिदिने, यस्तो अलि केयरमेट नगर्ने होइन, अनि यस्तै छोडिदिने यसरी लाइन दिएर इक्जाममा इक्जामिनरले केही गर्दैन, झन् इक्जामिनरले हेर्छ र बुझ्छ कि हो यहाँबाट यो गरेर अनि यो गरेको छ भनेर बुझ्न सकिन्छ इक्जामिनरद्वारा। ल अब यहाँ हामी हेरौँ, सबैभन्दा अगाडि हाम्रो यहाँ यो माथिको क्वासेन्ट छ त्यो सबैभन्दा अगाडि लेख्नुपर्ने हुन्छ। ल त्यसपछि हाम्रो रिमाइन्डर लेख्नुपर्ने हुन्छ र त्यसको तल अब डिभिजर लेख्नुपर्ने हुन्छ। ल यति बुझ्न सकिन्छ। सबैभन्दा अगाडि के गर्यो हामीले, यो क्वासेन्ट लेखेको हो, त्यसपछि 1 रिमाइन्डर लेख्या हो, यहाँ 1को अगाडि प्लस छ त्यसैले प्लस लेख्या हो, यक्स प्लस 1 तल के भन्छ क्वासेन्टको के अरे रिमाइन्डरको तल डिभाइजरले गरिदिने। बुझ्नुभयो होला, बेसिक अलि बुझ्नुपर्ने छ यो, अलिक दिमागमा राख्नु होला अनि यो इक्जाममा मजाले गर्न सकिन्छ। ल अब के गर्ने, अब इन्टिग्रेसन गरिदिने, यक्सको के हुन्छ x 2 by 2 plus 2x plus 1 by यो छ भने के गर्न सकिन्छ, लग एक्स प्लस 1 यहाँ प्लस सी गर्न सकिन्छ, यही हुन जान्छ हाम्रो एन्सर। ल I number पनि सिध्यो, हाम्रो 2 नम्बर पनि सिधिसक्यो। अब 3 नम्बर हेरौँ। ल 3 नम्बर गरौँ, एक मिनट है, 20%को उ त्यो बज्यो मेरोमा चार्जको।